ल मानौ हैन सो काम यक्स दिनमा अन्त्य भएछ हैन, सो काम यक्स दिनमा अन्त्य भएछ भने अब हामी लाइन बाई लाइन आउँ। ल पहिलो के छ भने पी र पीले 45 दिन, क्यूले 60 दिन र आरले 90 दिन लेखौँ। पीले 45 दिनमा एक काम गर्छ, पीले 45 दिनमा एक काम गर्छ भने पीले एक दिनमा कति काम गर्छ भने पीले एक दिनमा त 1/45 काम गर्छ। अब हेर पीको एक दिनको काम आइसक्यो, 1/45 काम गर्छ भने पीले कति दिन काम गरेछ भने हेर तिनैजना मिलेर काम सुरु गरेको 5 दिनको अन्त्यमा पीले छोड्यो भनेको पीले काम सुरु गरेर कति दिनसम्म काम गर्यो? 5 दिनसम्म। त्यसैले पीले हैन 5 दिनमा 1/45 इन्टु 5 1/9 काम गर्छ, पीको हाम्रो भयो। अब आऊ क्यूले 60 दिनमा एक काम गर्छ, क्यूले 60 दिनमा एक काम गर्छ। अनि क्यूले अब एक दिनमा कति काम गर्छ भने एक दिनमा यो 60 आएर भाग एक दिनमा 1/60 काम गर्छ। अब क्यूले कति दिन काम गरेछ? तिनैजना मिलेर काम सुरु गर्यो, 5 दिनको अन्त्यमा पीले छोड्यो। अनि क्यूले काम समाप्त हुनुभन्दा 10 दिन अघि भने काम समाप्त कति दिनमा भएको छ भने हामी के मानेको छ त है त एक दिनमा अन्त्य भएछ भने काम समाप्त भएको छ एक दिन भनेको एक दिनमा हुनुपर्ने थियो, एक दिनभन्दा 10 दिन अघि नै काम छोड्यो भनेको एक्सबाट 10 दिन घटाइदिने, कति भयो त एक्स माइनस 10 दिनमा, एक दिनमा यति त एक्स माइनस 10 दिनमा त गुणा 1/60 गुणा एक्स माइनस 10 काम गर्छ। अब पीको सक्यो, क्यूको सक्यो, अब आरको। अब हेर त आरले 90 दिनमा एक काम गर्छ, क्वेसनमा भनेको थियो होइन, आरले 90 दिनमा गर्छन् भने आरले एक दिनमा 1/90। अब आरले कति दिनसम्म काम गरेछ? त्यहाँ के थियो कि आरले अन्त्यसम्म काम गर्यो भनेको काम समाप्त नहुनुजेलसम्म काम गर्यो होइन, अन्त्यसम्म काम गर्यो भनेको एक्स दिनसम्म कसले काम गर्यो त आरले काम गर्यो। त के गर्ने त आरले एक्स दिनमा आयो आरको होइन एक्स दिनमा यति काम गर्छन्। अब हेर त सबैको जम्मा काम आयो, पीले पनि जम्मा यति काम गरेछ, क्यूले पनि जम्मा यति काम गरेछ, आरले पनि जम्मा यति काम गरेछ। अनि जम्मा काम के लेख्ने हामी? जम्मा काम एक एक भएकाले जम्मा काम, अब तिनटैको काम जोडिदिने होइन, पीको काम 1/9, क्यूको काम एक्स माइनस 10/60 अनि आरको काम यति, तिनटैको जम्मा काम एक बराबर गरिदिने, एक बराबर एक भएकाले जम्मा काम एक भएकाले तिनटैको काम जोडिदिए। अब के गर्ने त एलसिएम निकालौँ। एलसिएम कति आयो त 180। अब गुणा गराए होइन, 9 दुना 18 दुई 20 भयो, अनि यसमा 6 त्रिका 18 3ले गुणा, अनि यसमा 9 दुना 18 2ले गुणा होइन। अब यो हामी मल्टिप्लाई गराऊँ र माइनस बाई 5 कति आयो 38। भन्दाखेरि के सोधेको थियो त हामीलाई सो काम जम्मा कति दिनमा अन्त्य भएछ भने के लेख्ने सो काम जम्मा 38 दिनमा, 38 दिनमा अन्त्य भएछ।